शिक्षक र प्रहरीबीच आइतबार नयाँ बानेश्वरमा भएको झडपका क्रममा घाइते हुनुभएकी पत्रकार सबिना कार्कीको आँखामा गम्भीर चोट लागेको छ। घाइते भएपछि उपचारका लागि कार्कीलाई तिलगंगा आँखा अस्पताल पुर्याइएको थियो। अस्पतालका चिकित्सक डाक्टर सिवानसी श्रेष्ठले चोटको कारण दुवै आँखाको लेन्सहरू सुन्निएको र आँखाभित्र रगत जमेको जानकारी दिनुभयो। आँखाभित्र रगत जमेका कारण आँखाको प्रेसर बढेको र रेटिनाको अवस्था जाँच गर्न समस्या भएको उहाँले बताउनुभयो। रगत जमेको अवस्था कम भएपछि रेटिनाको अवस्था परीक्षण हुने भन्दै डाक्टर श्रेष्ठले अहिले औषधि दिइएको जानकारी दिनुभयो। पत्रकार कार्कीले निषेधित क्षेत्र तोड्नलाई आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा प्रहार गर्दा आफूलाई लागेको बताउनुभयो। शनिबार नै निषेधित क्षेत्र तोड्न खोजेका शिक्षकहरूले आइतबार त्यस्तै मनस्थिति बनाएर प्रदर्शनमा उत्रिँदा झडपको अवस्था भएको उहाँको भनाइ छ। उहाँले समाचार सङ्कलन गरिरहँदा एक्कासी पानीको फोहरा आएर आफ्नो आँखामा लागेको बताउनुभयो। यस्तै पत्रकार कार्कीको स्वास्थ्य अवस्थाको जानकारी लिँदै पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले पछिल्लो समय पत्रकारको सुरक्षामा चुनौती देखिएको बताउनुभयो। चैत 15 देखि अहिलेसम्मको घटनामा पत्रकारहरूले पनि आफ्नो सुरक्षा ख्याल गरेर मात्रै घटनास्थलमा जाने अवस्था पैदा भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले पत्रकार महासंघले गर्नुपर्ने दायित्वका लागि आफू अग्रसर रहेको पनि बताउनुभयो।
चोटको कारणले गर्दाखेरि, पानीको फोहोराले गर्दाखेरि आँखामा चोट लागेको भनेर भन्नुभयो हजुरहरूले होइन, हिस्ट्री अनुसार। अनि हेर्दाखेरि चाहिँ उहाँको चाहिँ दुवै आँखाको लिड्सहरू चाहिँ सोलन छ, त्यसपछि रगत पनि जमेको छ आँखामा होइन, आँखाभित्र पनि रगत जमेकोले गर्दाखेरि भिजन एकदमै कम छ, बाहिर यो स्किनमा पनि लासरेसन छ, कन्जङ्टाइभा झिल्लीमा पनि लासरेसन छ, प्लस हाइफिमा भन्छ आँखाभित्र हामीले चाहिँ रगत जमेकोलाई हाइफिमा भनेर भन्छ, हाइफिमा छ। त्यसको कारणले गर्दाखेरि, चोटको कारणले गर्दाखेरि प्रेसर पनि बढेको छ आँखाको। त्यो हाइफिमाको कारणले गर्दाखेरि भिजन एकदमै कम भएकोले गर्दाखेरि प्लस पछाडिपट्टि रेटिनामा पनि राम्ररी हेर्न सकेको छैन कि डाइलेट गरेर हेर्दाखेरि नसा चाहिँ आँखाको नसासम्म चाहिँ देख्यो, त्यसपछिको रेटिनाहरूको भाग चाहिँ कस्तो छ के छ भनेर अहिले चाहिँ भन्न सकिँदैन। अलिकति अब औषधिहरू हामीले सुरु गर्ने होइन, औषधि सुरु गरेर हाइफिमा सेटल डाउन भइसकेपछि बल्ल पर्दाको कन्डिसन कस्तो छ भनेर भन्न सकिन्छ उहाँको चाहिँ।
हिजै नै निषेधित क्षेत्र तोड्न खोज्नु भएको थियो सरहरूले।
हजुर।
अनि मैले बाइट लिने क्रममा चाहिँ भोलि 12 बजे हाम्रो जुलुस आइपुग्छ त्यहीँ नै, तपाईँहरू आउनुहोस्, अब हाम्रो आन्दोलन शान्तिपूर्ण हुँदैन, हामी अब संसद भवन पनि घेराउ गर्छौँ, हामी हाम्रै शैलीले उत्रिन्छौँ भन्नुभयो होइन।
अँ, अँ, हजुर।
त्यही हिसाबले हामी ठ्याक्कै 12 बजे बानेश्वर पुग्यौँ। लगभग जुलुस आइपुग्न लागेको थियो त्यो क्षेत्रमा, निषेधित क्षेत्रमा।
उम्,
त्यसपछि एकैचोटि शिक्षकहरू अब निषेधित क्षेत्र तोड्नलाई नारा जुलुस गर्दै उत्रिनु भयो। अनि अब त्यो निषेधित क्षेत्र तोड्नलाई अब उहाँहरू अलिकति आक्रोशित भएपछि एक्कासी प्रहरीले पानीको फोहरा हान्न थाल्यो।
उम्,
अनि क्यामेरा पर्सनले, म चाहिँ अब खिच्नेतिर नै सोचिरहेँ, अनि पानीको फोहरा हानिरहँदा म चाहिँ मोबाइल झिकेर भिडियो खिच्न थालेँ।
अँ,
त्यो खिच्न क्यामेरा अन गर्न पाउँदा नपाउँदै यता लेफ्ट साइडमा थिएँ म, अनि पानीको फोहरा एक्कासी आएर अनुहारमा झ्याप्पै लाग्यो।
ए,
त्यहाँदेखि केही देखिनँ, मेरो दिमाग एकदम ब्ल्याङ्क भयो, पुरै धुरमुर भयो।
उम्।
अनि चिच्याएँ, आत्तिएँ। एकजना म्याम आएर प्रहरीलाई खबर गर्नुभयो, प्रहरीलाई बोलाउनु भयो। अनि प्रहरीले बोकेर मलाई सिभिल हस्पिटल लानुभयो। त्यति नै हो।
त्यति बेलासम्म तपाईँ म प्रेस हो, पत्रकार हो भनेर त्यहाँ भन्नुभएको थियो थिएन?
त्यसपछि मैले पुलिसले गाडीमा चढाइसकेपछि, बोकेर लगेर गाडीमा चढाइसकेपछि बिचतिर पुगेपछि प्राइम टेलिभिजनमा कल गरिदिनुहोस् भनेको थिएँ मैले प्रहरीलाई चाहिँ।
ए।
अनि उहाँहरूले अब उहाँहरू नै आत्तिनु भएको थियो, कल त गर्नु भएन। हस्पिटल पुर्याएपछि चाहिँ अनि नम्बर खोजेर हस्पिटलबाटै अनि कल गरिदिनु भएको थियो।
चैत 15 गतेदेखि अहिलेसम्म आउँदा घटनामा त्यो देखिरहेछौँ। हामीले पनि अलिक सेन्सिटिभिटी अपनाउनु पर्ने र त्यस्तै गरी प्रहरी प्रशासन आन्दोलनकारीहरूले पनि पत्रकारहरू त्यो फिल्डमा गएका हुन्छन्। उनीहरूले अब कस्तो भने अहिले त के छ भने मिडियाको चिन्ह भएको ज्याकेट लाउँदा पनि खतरा, नलाउँदा पनि खतरा देखिरहेछ कि सुरक्षाको हिसाबले हेर्दाखेरि कहिलेकाहीँ कुनै टेलिभिजन, कुनै पत्रिकाको, कुनै अनलाइनको ट्याग लगाएको ज्याकेट लगायो भने पनि त्यो मिडियालाई टार्गेट गर्ने, अनि नलाउँदा सुरक्षित हुन्छ कि भनेर जाँदाखेरि यस्तो घटना हुने, जसका कारणले पत्रकारले चाहिँ असुरक्षित भएर काम गर्नुपर्ने अवस्था छ। जुन सबिनाजीको म स्वास्थ्य लाभको कामना गर्छु। हामी यहाँको अस्पतालसँगको यहाँसँग नै हामीले कुराकानी गऱ्यौँ। अहिले आज त अहिले अब्जर्भेसनमै हुनुहुन्छ, रिस्कको अहिले पनि पत्ता लगाइसकेका छैन, तैपनि खतरामुक्त हुनुहुन्छ भन्ने हामीलाई लागिरहेछ। स्वास्थ्य लाभको कामना गर्छु र पत्रकार महासङ्घले गर्नुपर्ने दायित्व चाहिँ हामी के गर्नुपर्छ त्यो पनि हामी गर्छौँ। र अब यो सबै आन्दोलनहरूमा पत्रकारले अझ बढी सुरक्षित भएर आफ्नो ज्यान चाहिँ पहिलो हो भनेर चाहिँ रिपोर्टिङ गर्नु जरुरी भएर राज्यको तर्फबाट पनि यो अझ बढी पत्रकारका लागि चाहिँ अलिक बढी त्यो ठाउँ चाहिँ सुरक्षित बनाइदिनलाई पनि म अनुरोध गर्छु।